खरसाङको वार्ड नम्बर 5मा रहेको सामी लाखाङ गुम्बामा तामाङ भाषा सिकाउने प्रशिक्षण केन्द्रको उदघाटन गरिएको छ। सामी लाखाङ गुम्बाको हलमा तामाङ भाषा सिकाउनलाई प्रशिक्षण केन्द्रको उदघाटन गुम्बाको बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेकी पत्नी ज्योत्सना लामाको बाहुलीबाट गरिएको छ। रिबन काटेर उदघाटन गरिएपछि बौद्ध धर्म अनुसार पूजा अर्चना गरेर तामाङ भाषा सिकाउनलाई प्रशिक्षण केन्द्रको उदघाटन गरिएको छ। तामाङ जातिको भाषा, जात, धर्म, संस्कृति अनि परम्परालाई संरक्षण गर्न साथै तामाङ विषयमा ज्ञान सिकाउनलाई यो प्रशिक्षण केन्द्र सुरु गरिएको हो। उक्त केन्द्रमा शनिबार र आइतबार गरेर सप्ताहमा दुईपल्ट बिहान 11 बजेदेखि 1 बजेसम्म तामाङ भाषा सिकाइने भएको छ। उक्त केन्द्रमा तामाङ भाषा सिकाउनलाई तामाङ भाषाको ज्ञाता एवं शिक्षिका विमला तामाङ उपस्थित रहने र जो कसैले पनि यहाँ आएर तामाङ भाषा सिक्न सक्ने बताइएको छ। यसको लागि कुनै उमेरको समय सीमा नरहेर अनि जसले पनि तामाङ भाषा सिक्न सक्ने बताएको छ। उक्त तामाङ भाषा सिकाउने केन्द्रको उदघाटन कार्यक्रममा बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेको पत्नी ज्योत्सना लामा, शिक्षिका विमला तामाङ, अरुण लामा र अन्यले सम्बोधन गरेका थिए। उक्त तामाङ भाषा सिक्ने केन्द्रमा आएर इच्छुकहरूले तामाङ भाषा सिक्न सकिने पनि ज्योत्सना लामाले थप जानकारी दिएका छन्।
यहाँहरूलाई स्वागत जनाउँदै आज जुन चाहिँ यो कार्यक्रम यो तामाङ भाषालाई अघि बढाएर लाने हाम्रो रिम्पोछेको जुन चाहिँ यस सामी लाखाङ गुम्बाको रिम्पोछेको जुन चाहिँ मार्गदर्शन र उहाँको विचारलाई हामी स्वागत गर्दै उहाँलाई धन्यवाद पनि चढाउँदछु। साथै यहाँहरूलाई पनि स्वागत गर्दै यहाँहरूलाई के भन्न चाहन्छु भने यसमा कुनै प्रकारको जातिहरूको पाबन्दी छैन, उमेरको पनि पाबन्दी छैन। यहाँहरूले अझै पनि अरूहरूलाई पनि जो चाहिँ इच्छुकहरू छ उहाँहरूलाई पनि समेटेर ल्याएर यहाँ जोडिदिनु भयो भने अझै राम्रो हुने थियो है। भविष्यमा जोडिन्छ पनि होला, यो बढेर पनि जान्छ, हामी आशा गरौँ है। अन्त हाम्रो जातिको भाषा हुन त म आफै पनि तामाङ भएर भाषा जान्दिनँ हो। कसैले म आफ्नै किपटमा गएँ, मेरो आप्पाको जन्मेको ठाउँमा छेत्री बाहुनहरू रैतीहरू सबै उहाँहरूले तामाङ भाषामा फल्नाको नाति भन्ने बित्तिकै तामाङ भाषामा बोल्यो, ए तामाङ आसेबा भने चाहिँ हाँस्यो पनि हो। छेत्री बाहुनहरू गटाउँछ, उनीहरूको घरमा पनि त्यही भाषा बोल्छ। तर हाम्रो घरमा चाहिँ आपा र आमा बोल्थ्यो, गाउँमा कोही बाहिरबाट आयो भने उनीहरू बोल्थ्यो। न हामीलाई सिकायो न हामीले सिक्ने पनि चाहना देखायौँ। अनि त्यो टाइममा त त्यस्तो इन्भाइरोमेन्ट पनि थिएन, गाई गोठ बाख्रा कुखुरा सबै त्यो, अहिले त त्यो सब छैन। त्यसले गर्दा अहिले नानीहरूले त समय पाउँछ र यहाँहरूले पनि गाउँघरमा यसरी नै फैलाइदिनुहोस्, यहाँ चाहिँ यस्तो यसरी हामीले हाम्रो भाषालाई अघि बढाएर लान सक्छौँ भनेर र आशा गरौँ भविष्यमा बढेर जान्छ होला भन्दै यहाँहरूलाई।
प्रथम चाहिँ नाम भन्नु नै सिकाउने इच्छा थियो मेरो। आफ्नो नाम, आफ्नो आपाको नाम, आमाको नाम, आफू बस्ने जग्गाको नाम, आफ्नो उमेर। तामाङ भाषामा सबै हुन्छ, नम्बर्स हुन्छ, सङ्ख्याहरू हुन्छ, दिनको नाम सोमबार, मङ्गलबार, बुधबार दिनको नाम हुन्छ। जस्तो अब इङ्ग्लिसमा हो भने टुडे, टुमोरो, यस्टरडे, हिजो, आज, भोलि, त्यो सबै हुन्छ। अन्त तपाईँहरूलाई सबैलाई इच्छा होला फटाफट तामाङ बोल्ने, एकदमै पर्फेक्ट बोल्ने सबैलाई इच्छा हुन्छ। तर त्यो बोल्नुभन्दा अगाडि चाहिँ आफ्नोमा शब्द भण्डार चाहिँ पुरा हुनुपर्छ। आफ्नोमा शब्द भण्डारै छैन भने कसरी बोल्ने? शब्दको ज्ञान त सबैलाई हुनै पर्यो। त्यही कारणले चाहिँ सरलभन्दा सरल शब्दहरूदेखिको चाहिँ म अब आउने उयोदेखिको चाहिँ हप्तादेखिको चाहिँ तपाईँहरूलाई सिकाउनु कोसिस गर्दैछु, सिकाउने कोसिस गर्दैछु। अन्त आज चाहिँ विशेष गरी चाहिँ मलाई चाहिँ सिकाउनु मन लागेको चाहिँ एउटा हाम्रो एउटा सम्बन्ध, एउटा ब्लड रिलेसन्स, खुनको सम्बन्ध हाम्रो होइन। अब छोरालाई के भन्छ, छोरीलाई के भन्छ, बाबुलाई के भन्छ, आमालाई के भन्छ, त्यो चाहिँ मलाई इच्छा थियो। त्यो पनि म पछि एउटा लेखाउँछु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ अब मौखिक रूपमा चाहिँ अब सुरु गर्छु।
धर्मगुरु रिम्पोछे पेम्बा तामाङको अगुवाईमा हाम्रो कला, साहित्य, संस्कृति र हाम्रो तामाङ जातिको जुन भाषा लोप हुँदै गएको छ त्यसलाई बीजारोपण गर्नुको निम्ति एउटा सानो पहल यो गुम्बाले अगुवाई गरेको छ र यसमा फलोस् फुलोस् भनेर म प्रार्थना पनि गर्छु है। अनि साथसाथै यसमा कुनै प्रकारको जातपात चाहिँ छुटिँदैन, किनभने हाम्रो गुरुले जहिले पनि हाम्रो रिम्पोछेले भन्नुहुन्छ है। र जसरी हामीहरू एउटा संस्कृति पढ्नु पनि बनारस जानु सक्दैनौँ, अरू जाति खालि बाहुन छेत्रीले मात्रै पढ्नु सक्छ। मलाई इच्छा छ संस्कृत पढ्नु, त्यहाँ आचार्य पढ्नु इच्छा छ है, तर ट्याक्कै पढ्नु सक्दैनौँ। तर यो सामी लाखाङको यो जुन गुम्बाको जुन चाहिँ यदि यो खुल्ला किताब जस्तै हुन्छ है, कुनै प्रकारको छुवाछुत हुँदैन, एकदम राम्रोसितले पढ्नु सक्छ। र जुन प्रकारको हाम्रो तामाङ जातिको कला साहित्य संस्कृति जुन प्रकार लोप हुँदैछ, गाउँ गाउँमा बस्ती बस्तीमा पनि लोप भइरहेको छ अहिले है। र म गाउँमा बस्छु र त्यो लोप भइरहेको छ र आज यसले नयाँ एउटा बिहानी नयाँ सूर्य उदय हुन्छ जस्तो मलाई लाग्छ। र भन्दै यो जुन प्रकारका आज हामीले एउटा वृक्षारोपण गरेको छौँ, यो ठुलो एउटा पिपलको रुखहरू जस्तो भएर जसरी हाम्रो बुद्धदेवले बुद्ध भगवान्ले जुन पिपलको वृक्षमा रोपेर हाम्रो जुन एउटा यो संसारमै एउटा शान्तिको विश्व शान्ति छ, यो हाम्रो भाषा साहित्य संस्कृति त्यसरी फैलिएर जाओस् भन्दै तपाईँहरूदेखि म बिदा लिन्छु।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।